भोलि यानि कि फाल्गुनको 29 गते पहाडतिरको होली र भोलि होली र यही उपलक्ष्यमा फेरि दुईवटा फिल्म धमाका महायुद्ध खेली। विशेष गरी भोलि होलीको दिनमा दुईवटा चलचित्र, एउटा एक्सन र अर्को भने reality based biography based movie release हुँदैछ। एउटा चलचित्र रहेको छ आउटल र अर्को रहेको छ एन्जिला। यी दुईवटा चलचित्रको भोलि भिडन्त हुने पक्का पक्की भइसकेपछि अब हलमा एडभान्स बुकिङ पनि खुलिसकेको अवस्था छ। कस्तो छ एडभान्स बुकिङको अवस्था, कुन फिल्मले कति कतिवटा सो पाएको छ, भोलिको दिनदेखि के दयाहाङ राई, विजय बराल लगायतका कलाकारले धमाका मचाउन सक्ने सम्भावना छ अथवा सुशील श्रेष्ठ एक्सन स्टारले धमाका पटाका मचाउन सक्ने सम्भावना छ, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला म तपाईँलाई सोध्न चाहन्छु चलचित्र एन्जिलाको बारेमा। चलचित्र एन्जिला कस्तो खालको मुभी हो होइन, यसको बारेमा एकचोटि पहिला प्रश्न पारिदिनुहोस् त।
फुटबल खेलाडी एन्जिलाको जीवन कहानीमा यो चलचित्र बनेको छ है। चलचित्रलाई निर्देशन गरेका छन् कसले भन्दा मिलन चाम्सले। हुन त मिलन चाम्सको सबै फिल्म बबाल हुन्छ भन्ने छैन, तर मलाई गोर्खा वरियर चाहिँ बबाल लाग्यो है। गोर्खा वरियर बबाल थियो, बरेन बधु चाहिँ ठिकै ठिकै लागेको होइन, तर गोर्खा वरियर चाहिँ बबाल लागेको थियो। जस उनले फिल्म चाहिँ एकदमै नौलो खालको बनाउँछन् के, नयाँ टेस्ट चाहिँ दिन खोज्छन् चलचित्र क्षेत्रलाई है। र उनले यसपालि पनि एकदमै नौलो खालको टेस्ट दिन खोजेका छन् होइन। एउटा महिलाले, विशेष गरी केटा मान्छे फुटबल खेलाडी हुनु त सामान्य कुरा हो नि त, तर एउटा महिला फुटबल खेलाडी हुनका लागि उसले कति चुनौती बेहोर्नुपर्छ होइन। एन्जिलाको कहानीलाई जस्ताको तस्तै चलचित्रमा उतारिएको छ हेर्नु त। त्यसैले पनि यो चलचित्र हेर्नका लागि घर घरबाट सबै परिवारहरू उत्साहित छन् कि। मैले कतिजनालाई सोधेँ कि तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ त नि, एन्जिला हेर्छौँ हामीले भन्छन्। किन भन्दा एउटा छोरीको सङ्घर्षको कथालाई देखाइएको छ। त्यसैले बाबुआमा पनि चलचित्र हेर्नका लागि आत्तिएको देखिएको छ सर। समग्रमा चलचित्रको क्रेज एकदमै भयङ्कर देखिएको छ। त्यति मात्रै होइन कि सर, चलचित्रभित्र दुईटा दुईटा सुपरस्टार नायक छन्, विजय बराल अनि दयाहाङ राई।
उही
अब एउटा सुपरस्टारले नेपाली चलचित्र क्षेत्र हल्लाउँथे, अब यहाँ दुईटा दुईटा सुपरस्टार नायक आए। अब के होला नेपाली चलचित्र क्षेत्रमा, कतिको आगो बल्ला, कतिको धमाका मचिएला, तपाईँहरू आफै अनुमान लगाउनुहोस्।
सही हो, एकदमै धमाका मचाउन सक्ने सम्भावना त छ भन्नुभयो, ठिक छ। कहानी पनि एकदमै युनिक टाइपको होइन, जे होस् एउटा रियालिटी बेस्ड मुभी होइन, एउटा बायोग्राफी बेस्ड मुभी एकदमै राम्रो हो। यस्तो खालको मुभी बन्नुपर्छ। भारतमा धेरै देखिन्छ यस्तो खालको मुभी होइन, एउटा महान महान व्यक्तिहरूको जीवनमा चाहिँ आधारित भएर फिल्म बनाइन्छ। नेपालमा पनि यस्तो गर्नुपर्छ, एकदमै राम्रो कुरा हो। अनि सर यो चलचित्रको जस्तै अब हलमा सोको अवस्था के छ, जस्तै कतिवटा सो पायो मल्टिप्लेक्सहरूमा, अनि क्युएफएक्समा कति सो पाएको छ, अनि आजसम्मको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसो त्यसको बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
यस्तो छ कि यो चलचित्रको चाहिँ हलमा पाएको सोको बारेमा चर्चा गर्ने हो भने यसले नेपालभरिकै मल्टिप्लेक्सहरूमा है, नेपालभरिकै मल्टिप्लेक्सहरूमा लगभग 60 देखि 65वटा सो पाउन सफल भएको छ। सोको हिसाबले हेर्ने हो भने अलिकति कम चाहिँ देखिएकै हो, किन भन्दा अहिले नेपाली चलचित्र क्षेत्रमा प्रतिस्पर्धा बढी छ नि त होइन। प्रतिस्पर्धा बढी भएकै कारणले गर्दाखेरि अलिकति सोको हिसाबले हेर्ने हो भने यो चाहिँ थोरै देखिएको छ। तर पनि फेरि क्रेजको हिसाबले हेर्ने हो भने यति नै सोमा पनि चलचित्रले धमाका मचाउन सक्यो भने लगभग 50 लाखभन्दा माथिको कलेक्सन गर्न सक्छ, धमाका मचाउन सक्यो भने, बुझ्नुभयो नि। त्यसैले पनि यो चलचित्रले धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसको एडभान्स बुकिङ पनि लगभग हिजो केहीमा खुलिसकेको थियो होइन, आजदेखि सबैमा खुल्छ होला। विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा हिजोदेखि नै एडभान्स बुकिङ खोलिसकेको थियो। कस्तो छ त अवस्था एडभान्स बुकिङमा, यसले कतिको धमाका मचाएको छ तपाईँ र म मिलेर हेरौँ है त। त्यसपछि दुधका दुध पानीका पानी हुनेछ कि यो चलचित्रले कतिको धमाका मचाउँछ भनेर।
Okay sir, okay.
ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेको छु। एन्जिलाको हेरौँ सबैभन्दा पहिला है। ल हेर्नुहोस्, छाया सेन्टरमा दुईवटा सो रहेछ है। ल हेर्नुहोस्, बुकिङ ठिकठाकको देखिएको छ है। ल हेर्नुहोस्, रातो रातो देखिन थालेको छ, मतलब बेलुकासम्म यसले आगो बाल्छ।
अलिअलि
ओ my God है, हेर्नुहोस् त रातो। दयाहाङको पावर, विजय बरालको पावर, दुईटा दुईटा सुपरस्टार नायक भएपछि केही न केही त हुनु पर्यो नि त होइन। ल हेर्नुहोस् रातो। जस दयाहाङ राईलाई दुईटा फिल्मले लोदर देखाए पनि यो फिल्मले चाहिँ बब्बाल गर्छ भन्ने देखिएको छ सर। हेर्नु, ल हेर्नुहोस्,
अलिअलि सुरु भइसकेछ है, जस बुकिङ्स हुन थालेछ कि।
अब थाल्यो, अब थाल्यो, बबाल गर्छ बबाल। ल हेर्नुहोस्, त्यसै गरी विराटनगरतिर हेरौँ है त। विराटनगरतिर अन्जिलाको कस्तो छ? दुईवटा सो पाएको रहेछ, 12:15 को एउटा, 3:15 को अर्को, तर बुकिङ अहिले खासै देखिएको छैन। बेलुकासम्म देखिन्छ, नातिनुस्। बुटोलमा के छ हेरौँ। बुटोलमा पनि दुईवटा रहेछ, 12:45 को एउटा, 2 बजेको अर्को।
ओइ रातो
एउटा लाइन लस्कारै छ है, लस्कारै। नेपालगञ्जमा के छ? 11:15 को एउटा छ होइन, 2:30 को अर्को छ। ल हेर्नुहोस्, बुकिङ भने खासै देखिएको छैन है। नारायणघाटमा के छ, कतिवटा सो पाएको छ हेरौँ। केएफएक्समा 4वटा सो पाएको रहेछ, बुकिङ भने अलिअलि देखिएको छ है, हल्का फुल्का देखिएको छ। त्यसै गरी बिर्तामोडमा हेरौँ। बिर्तामोडमा के छ अवस्था?
ओइ
हल्का फुल्का हल्का।
हल्का होइन, बिहानको त धेरै रहेछ हौ।
दमौलीमा हेरौँ। दमौलीमा के छ? दमौलीमा चाहिँ देखिएन है खासै। इटहरीमा एउटा, इटहरीमा सो चाहिँ अलिक कम भयो कि होइन र, अलिक धमाका दिनुपर्ने हो। तर पनि यहाँ दर्शक नै जनार्दन हुन् के, जनता जनार्दन, उनीहरूले चाह्यो भने जे पनि हुन्छ। सोझावा त बढिहाल्छ नि उनीहरूले हेरेपछि त होइन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। वीरगन्जतिर पनि यस्तो छ। पोखरातिर के छ हेरौँ। ट्रेड मलमा दुईवटा सो रहेछ। ल हेर्नुहोस्, खासै त्यस्तो दमदार देखेको छैन, तर पनि बेलुकासम्म दमदार देखिन्छ भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा अब दयाहाङ राई छन्, दयाहाङ राईको फिल्म लागेपछि कस्तो क्रेज हुन्छ, कुन किसिमको क्रेज हुन्छ त्यो तपाईँहरूलाई थाहा नै छ है। विजय बराल पनि आइसकेका छन्। विजय बराल र दयाहाङ राई दुई दुईवटा सुपरस्टार नायक आइसकेपछि त अब यसले त रिलिजको पहिलो दिनमै 50 लाखदेखि करोडौँको व्यापार गर्ने सम्भावना देखिएको छ। भोलि होलीको दिनमा आँधी तुफान आउने पक्का छ सर।
ठिक छ, अब हामी चर्चा गरौँ चलचित्र आउटलको बारेमा। चलचित्र आउटलको स्थिति के छ ल भन्नुहोस्। चलचित्र आउटलले भोलि रिलिजको पहिलो दिनमा कस्तो गर्ला, विशेष गरी यो चलचित्र कस्तो खालको चलचित्र हो, यसको बारेमा सर भन्नुहोस् ल।
यस्तो छ कि सर, आउटलकको टिजर ट्रेलर आउनुभन्दा अगाडि यो फिल्म कस्तो होला कस्तो होला भन्ने लागेको थियो होइन। जब ट्रेलर हेरियो, टिजर हेरियो नि, हो my God यार, टिजर ट्रेलरले त यति धेरै मन जित्यो कि, यति धेरै मन जित्यो कि नेपालमा होइन, साँच्चै भन्नुपर्दा सुशील श्रेष्ठलाई कतिले रकी भाइ भनेका छन् कि नेपालको, कतिले भनेका छन् अल्लु अर्जुन। हुन त उनलाई तुलना गर्न पनि लायक छन् है। साँच्चै भन्नुपर्दा तपाईँलाई होइन, समीर भट्टले जुन लेभलको एक्सन गरेका छन् नि, लगभग लगभग त्यो लेभलको उनले गरेका छन् कि, त्यत्तिको उनले दुःख र मेहनत गरेका छन्। हेर्नु त, आगो लगाएको सिन हेर्नुहोस् न, पुरा ज्यानमा आगो लगाइदिएका छन् यार होइन। जे भए पनि त ज्यानमा आगो लाग्नु कतिको खतरनाक खेल हो तपाईँलाई थाहा छ नि त त्यो होइन। हेर्नु त, डेन्जर, ज्यानमा पुरा आगो लगाएर त्यस्तो गरिदिएछन्, खतरा हो नि त त्यो होइन।
डेन्जर हो नि त्यो त, कहाँ रिस्की खेल हो नि त्यो त।
त्यसले गर्दा पनि साँच्चै नै सुशील श्रेष्ठको यो दुःखलाई, यो मेहनतलाई हेर्दा त होइन, साँच्चै यो फिल्म चाहिँ एकदमै कि हामीले मनदेखि नै साथ र सपोर्ट दिनुपर्छ। यस्तो फिल्मलाई हामीले मन र मनदेखि नै साथ र सपोर्ट दियौँ भने बल्ल उदाउँछन् हाम्रा स्टारहरू। जसरी हामीले बाह्र गाउँलाई सपोर्ट गऱ्यौँ होइन, समीर भट्ट उदाए, त्यसरी नै अब सुशील श्रेष्ठलाई पनि एक्सनमा उत्रिएपछि उनलाई पनि हामीले सपोर्ट गर्नुपर्छ र उनलाई पनि एक्सन स्टार बनाउनुपर्छ। यो साँच्चै नै एकदमै यो फिल्मको होइन मैले प्रतीक्षा गरेर बसेको थिएँ, यो फिल्म त हेर्छु हेर्छु भनेर भोलि रिलिजको पहिलो दिनमा पहिलो सो यो फिल्म मैले हेरेर तपाईँलाई रिभ्यू पनि दिन्छु।
सही कुरा गर्नुभयो, एकदमै बबाल कुरा गर्नुभयो। अब यसको आज सो कति पाएको छ अनि अवस्था के छ एडभान्स बुकिङको, सर एकचोटि भन्नुहोस् न के छ कस्तो।
यस्तो छ कि सर, यो चलचित्रलाई अब नेपालभरिका मल्टिप्लेक्सहरूले लगभग लगभग 60 देखि 65वटा सो दिएका छन्। लगभग अन्जिला अनि यो दुईवटै फिल्मको सो बराबरै छ सर। र अब बुकिङको हिसाबले हेर्ने हो भने बुकिङ कस्तो गरेको छ त होइन, दयाहाङ राईको फिल्म अन्जिलाले भन्दा यो फिल्मले बढी गरेको छ कि कम गरेको छ, म तपाईँलाई एडभान्स बुकिङको रिपोर्ट देखाउन गइरहेको छु। तपाईँ र म मिलेर सँगै हेरौँ है त।
ओके सर, ल देखाउनुहोस् ल।
ल हेर्नुहोस्, रकी भाइको धमाका कस्तो हुँदैछ है। रकी भाइ यस, नेपालका यस, हेर्नुहोस् ल, हेर्नुहोस् है, हेर्नुहोस्, छाया सेन्टरमा दुईवटा रहेछ है, तर अहिले बुकिङ देखिएको छैन। बुकिङ हुने समय छ नि त, बेलुका छ, भोलि बिहानसम्म छ होइन, हल्का फुल्का देखिसकेको छ। हेर्नुहोस् है, रकी भाइको धमाका हेर्नुहोस् है, रकी भाइको धमाका। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खासै त्यस्तो दमदार अहिले देखिएको छैन, किन भन्दा समय छ होइन, बेलुकासम्म दमदार देखिन्छ। विराटनगरमा हेरौँ, विराटनगरमा दुईवटा 3:30 को एउटा रहेछ होइन, रकी भाइले धमाका मचाएका छैनन् यहाँ, र अर्कोमा पनि खासै बुकिङ छैन, तर बेलुकासम्म धमाका मचाउँछन्। बुटोलको हेरौँ है, बुटोलमा रकी भाइले कतिको धमाका मचाएका छन्। ल हेर्नुहोस्, धमाका देखिएको छ, रातो देखिन सुरु भएको छ बुटोलमा, मतलब आउटलले धमाका मचाउँदैछ बुटोलमा। नेपालगञ्जमा हेरौँ है, नेपालगञ्जमा के छ?
ए रातो
हल्का हल्का फुल्का सुरु हुँदैछ के यो त
हल्का पिक्चर अभी बाँकी है मेरो दोस्त।
पिक्चर अभी बाँकी है, यो त ट्रेलर है बस। ल हेर्नुहोस् चितवनमा, ल हेर्नुहोस् चितवनमा 5वटा रहेछ, अन्जिलालाई भन्दा बढी सो रहेछ चितवनमा, एउटा सो।
Wait.
ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का माथि उक्लिँदैछ फिल्म है।
My God.
ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोडतिर यस्तो छ अवस्था। दमौलीमा हेरौँ है त, दमौलीमा 6 बजेको रहेछ बेलुकाको, खासै बुकिङ देखिएको छैन होइन। इटहरीमा हेरौँ,
होइन सो त धेरै थोरै दिएको के हो यार,
सो चाहिँ कम नै हो कि एकदम
मर्निङको सो पो दिनुपर्छ अलिकति होइन, सबै बेलुका बेलुकाको मात्रै देखा।
होइन, ठिकै छ बेलुकाको।
अनि आजै त कहाँ बुकिङ हुन्छ त नि, भोलि बेलुकाको
ल हेर्नुहोस् यस्तो छ वीरगन्जमा पनि होइन। पोखरामा हेरौँ, यस्तो हो कि होलीसोली खेलेर मान्छेहरू बेलुका फिल्म हेर्न जान्छन् नि त, त्यही भएर यो फिल्मलाई चाहिँ सही टाइममा सो पाएको छ जस्तो लागेको छ कि मलाई, किनकि बिहानको समयमा प्रायः होली खेल्नमा व्यस्त हुन्छन्, अनि होलीसोली खेलिसकेपछि मान्छेहरू फिल्म हेर्न जान्छन् नि त प्रायः, त्यही भएर पनि यो फिल्मले चाहिँ साँच्चै नै भोलिको दिनमा आगो बाल्छ जस्तो लागेको छ है।
हो होइन, होली त दिउँसो हो नि त खेल्ने।
अब यो फिल्मको त भनौँ न क्रेज नै छुट्टै छ के, क्रेज नै छुट्टै छ। अब ट्रेलरले पनि कति बबाल भ्युज पाएको छ होइन, प्रतिक्रिया पनि बबाल आएको छ होइन। सुशील श्रेष्ठको एक्सनदेखि लिएर हरेक कुरामा उनी पर्फेक्ट देखेका छन् कि कहीँ पनि खोट लाउने ठाउँै छैन कि।
छैन
त्यसैले पनि अब प्रतीक्षा छ के को भन्दा फिल्मको होइन। अब सबै कुरा त देखियो, अब असली फिल्ममा के छ त गुदी हो, गुदी हेरिसकेपछि होइन यो चलचित्रले कतिको धमाका मचाउँछ, दुधका दुध पानीका पानी हुनेछ।
फिल्मको हो, गुदी के छ
समग्रमा भोलिदेखि दुईवटै फिल्महरू हलमा लाग्दैछन् नि, ती दुईवटै फिल्मको लगभग बराबर बराबरमा क्रेज देखिएको छ है। अब कसले धमाका मचाउँछ, को हो असली सिकन्दर होइन, को हो असली दादा, त्यो चाहिँ हेर्न बाँकी नै छ। तर एउटा कुरा के हो भन्दा अहिलेसम्म हामीले बाघ र स्यालको भिडन्त देखेका थियौँ कि, तर यहाँ बाघ बाघको भिडन्तमा अब कसले बाजी मार्ला त? ओ my God, एकतर्फ सुशील श्रेष्ठ बाघ छन्, अर्कोतर्फ दयाहाङ राई अनि विजय बराल पनि बाघै छन्। नेपाली चलचित्र क्षेत्रका बाघ बाघ लड्दा अब कस्तो होला? बाघ र स्यालको भिडन्तमा त बाघले नै जित्छ त्यो सबैलाई थाहा हुन्छ होइन, तर बाघ बाघको भिडन्तमा कसले बाजी मार्छ भन्न गाह्रो हुन्छ नि त। त्यसैले पनि अब कसले बाजी मार्ला, कसले धमाका मचाउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ सर।
एकदमै सही कुरा गर्नुभयो, एकदमै तपाईँले दिल छुने कुरा गर्नुभयो होइन। ल ठिक छ। अनि तपाईँ चाहिँ भोलि कुन फिल्म हेर्न जाने योजना बनाउनु भएको सुरुमा?
मैले चाहिँ सबैभन्दा पहिला अब अलिकति एक्सन स्टारहरूलाई चाहिँ अलिकति सपोर्ट गरौँ न भन्ने हिसाबले मैले आउटल हेर्छु है। सबैभन्दा पहिला आउटल हेर्छु, त्यसपछि आउटलको रिभ्यू आए लगातै मैले कुन फिल्म हेर्छु भन्दा अन्जिला है।
अन्जिला।
अन्जिलाको रिभ्यू आउन चाहिँ लगभग पर्सि बिहानसम्म लाग्छ होला, नभए भोलि बेलुकासम्म आउँछ होला। तर सबैभन्दा पहिला आउटल नै हेर्छु, किन भन्दा अब एक्सन फिल्म त हेर्नै पऱ्यो होइन, यस्तो फिल्मलाई सपोर्ट गर्नै पर्छ। दुईवटै फिल्मलाई सपोर्ट गर्ने हामी कुनै पनि फिल्म छोडिँदैन के।
एकदमै सर, एकदमै सही कुरा गर्नुभयो, मुटु छुने कुरा गर्नुभयो। तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु, तपाईँहरू चाहिँ भोलिको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? दयाहाङ राईको फ्यान हुनुहुन्छ कि अथवा सुशील श्रेष्ठको फ्यान हुनुहुन्छ? आफूलाई मनपर्ने फिल्मको नाम ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झी भोलि ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time.
Bye bye.